पाकिस्तान सरकारले पूर्व प्रधानमन्त्री इमरान खानको राजनीतिक दल पाकिस्तान तेहरिक इ इन्साफ पीटीआई माथि प्रतिबन्ध लगाउने तयारी गरेको छ। रावलपिण्डी जेलमा रहेको खानको पार्टी पीटीआईले राज्य विरोधी गतिविधिमा संलग्न भएको भन्दै पाकिस्तान सरकारले प्रतिबन्ध लगाउने निर्णय गरेको हो। अदालतमा सो पार्टीलाई प्रतिबन्धका लागि मुद्दा दायर समेत गर्ने तयारी भएको छ। गत वर्ष हिंसा भड्काउने गरी प्रदर्शन र सूचना चुहावट लगायत राजद्रोहको आरोपमा पीटीआईलाई प्रतिबन्ध लगाउने तयारी गरेको संचार तथा सूचना मन्त्री अताउल्लाह तरारले सोमबार बताएका छन्। सरकारले खानसहित वरिष्ठ नेता एवं पूर्व राष्ट्रपति आरिफ अल्भी र उपसभामुख कासिम सुरी विरुद्ध समेत राजद्रोहको मुद्दा चलाउने तयारी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। खानलाई फेब्रुअरीमा भएको चुनाव पूर्व करिब एक वर्ष पहिले जेल चलान गरिएको थियो। खानको पीटीआई पार्टीलाई देशको शक्तिशाली सेना विरुद्ध दलको नेताले गरेको अवज्ञाको परिणाम भएको विश्लेषकहरूले बताएका छन्। धाँधलीको आरोप लागेको चुनावपछि सेना निकट मानिने दलको गठबन्धन सत्तामा आएको थियो। पीटीआईमाथि तालिबानलाई पाकिस्तानको क्षेत्रमा ल्याएको र देश विरुद्ध षड्यन्त्र गरेको आरोप लागेको छ। पीटीआईलाई दिएको विदेशी अनुदान भारतीय र इजरायली कोष समेत समावेश भएकोमा दुरुपयोग गरेको भन्दै खानको पार्टी गैरकानूनी भएको सरकारको ठहर छ। सर्वोच्च अदालतको फैसलापछि निर्वाचन आयोगले आफ्नो पार्टीको चुनाव चिन्ह खोसेपछि गत फेब्रुअरी 8मा सम्पन्न निर्वाचनमा पीटीआई समर्थित उम्मेद्वारले स्वतन्त्र रूपमा भाग लिएका थिए। स्वतन्त्र लडेका पीटीआईले सबैभन्दा बढी सीटमा जित हासिल गरेका थिए। पीटीआईद्वारा समर्थित विजयी उम्मेद्वारले पछि एसआईसीमा सामेल भई आरक्षित सीटमा दावी गरेका थिए। यद्यपि निर्वाचन आयोगले पेशावर उच्च अदालतको रायलाई आधार बनाउँदै आरक्षण सीट एसआईलाई प्रदान गर्न अस्वीकार गरेको थियो भने ती सीट अन्य राजनीतिक दललाई वितरण गरिएको थियो। सर्वोच्च अदालतले 8देखि 5 जना न्यायाधीशको बहुमत रहेको पीएचसीको निर्णयलाई रद्द गरेको छ भने निर्वाचन नियामकको निर्णयलाई पनि असामान्य घोषित गरेको छ। त्यस्तै पाकिस्तान सरकारले यसलाई पाकिस्तानको संविधान विपरीत भनेको छ। खानले सन् 2018देखि 2022सम्म प्रधानमन्त्रीका रूपमा काम गरेका थिए। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।